विकास यो पनि सामूहिक प्रयासबाट मात्रै हासिल गर्न सकिन्छ। 25 मिनटको समय हामीले तोकेका छौँ। तपाईँका कुनै पनि उठाउनुहोला अनि हाम्रो भलन्टियर
उज्जवल जङ खास यो प्रश्न रूपमा गरेर सबभन्दा चाहिँ त्यो भए पनि निर्यात पनि।
अतिथि डाक्टर स्वर्णिम वाग्ले, उहाँलाई पनि अस्त्र पनि हुन्छ र प्रश्नले नै नेतृत्वलाई जवाफदेही बनाउँछ र एउटा लेम्यानका रूपमा।
भूकम्पको बेलामा हो कोभिड महामारी सिङ्गो विश्वको साझा समस्या थियो। कोभिडको प्रहार सिङ्गो संसारले एकसाथ बिहोर्नु वहन गर्नु पर्यो, नेपालले पनि वहन गर्नु पर्यो। तर मेरो मनमा जबरजस्त प्रश्न के छ भने भूकम्प जस्तो चुनौतीलाई सामना गरेर अगाडि बढेको नेपाली अर्थतन्त्र, भूकम्पले ढाल्न नसकेको नेपाली अर्थतन्त्र भन्छु म। अघि डाक्टर युवराज खतिवडाले क्र्यास डाउन हुनबाट जोगिएको यो ग्राउन्डभन्दा बाहिर पुगेको जहाजको चर्चा गर्नुभयो नेपाली अर्थतन्त्रको सन्दर्भमा। म भन्छु भूकम्पले ढाल्न नसकेको अर्थतन्त्र, नाकाबन्दीले झुकाउन नसकेको अर्थतन्त्र, नाकाबन्दीको विषम परिस्थितिमा पनि, भूकम्पको प्रतिकूल परिस्थितिमा पनि हामीले नेपाली अर्थतन्त्रलाई सम्हाल्दै, जोगाउँदै, चुनौतीहरूलाई सामना गर्दै अगाडि बढाउन समर्थ भएका थियौँ। सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र, सबै क्षेत्रको घनिष्ठ सहकार्यमा समस्यासँग सामूहिक रूपमा जुझ्दै हाम्रो अर्थतन्त्रलाई जोगाएर हामी अगाडि बढ्न सकेका थियौँ। कोभिडपछि पनि म त के भन्दछु भनेदेखि कोभिडले विश्वव्यापी रूपमा जुन प्रभाव पार्यो, विश्व अर्थतन्त्रमा जुन प्रभाव पार्यो, तुलनात्मक रूपमा हामी कोभिडको चुनौतीलाई पनि सामना गर्दै अगाडि बढ्न सकेका हौँ। कोभिडले पनि हामी त्यो चाहिँ जहाजलाई मैदान के बाहिर पुर्याइसकेको अवस्था थिएन। तर आज कोभिड नाका भूकम्प छैन, भूकम्पपछिको पुनर्निर्माण धेरै हदसम्म पुरा भएको छ, नाकाबन्दी छैन। कोभिडलाई पनि हामीले धेरै हदसम्म व्यवस्थापन गरेका छौँ र कोभिडको प्रभावबाट हामी धेरै हदसम्म बाहिर निस्कन सकेका छौँ। जनजीवन सामान्य अवस्थामा आइपुगेको छ। तर हामी कस्तो अवस्थामा छौँ भनेदेखि आर्थिक रूपमा हामी चिन्ताजनक अवस्थामा छौँ। किन चिन्ताजनक अवस्थामा छौँ? किन चिन्ताजनक अवस्थामा छौँ? किन एउटा सक्षम पाइलट खोज्ने अवस्थामा छौँ? किन इन्जिन ठिक छ छैन भनेर जाँच्ने अवस्थामा छौँ? किन त्यो अवस्थामा छौँ? मेरो मनमा यो जबरजस्त प्रश्न छ। मेरो मनमा के जबरजस्त प्रश्न छ भने भूकम्पले ढाल्न नसकेको नेपाली अर्थतन्त्र, नाकाबन्दीले झुकाउन नसकेको नेपाली अर्थतन्त्र, कोभिडलाई पनि व्यवस्थापन गर्दै अगाडि बढिरहेको अर्थतन्त्र परिस्थिति सामान्य र सहज हुँदै गएपछि किन यो समस्यामा फसिरहेको छ? किन हामी समस्यामा र गम्भीर समस्यामा छौँ भनेर भनिरहेका छौँ नेपाली अर्थतन्त्रका सन्दर्भमा? सायद यो एउटा अत्यन्तै गम्भीर महत्त्वको प्रश्न हो जस्तो मलाई लाग्छ। यो प्रश्नको सही जवाब नखोजिकन हामी हाम्रो देशको अर्थतन्त्रलाई ठिक बाटोमा अगाडि बढाउन सक्छौँ जस्तो मलाई लाग्दैन।
नेपालको अर्थतन्त्रको जहाज झन्डै झन्डै क्र्यास भयो, धेरैचोटि बम्पिङ भएको हो। सेफ ल्यान्ड गर्न खोज्दा खोज्दै रनवेमा ओभरसुट भएको छ। अब क्रेनले तानेर ब्याक त्यो रनवेमा ल्याउनु पर्ने छ। राष्ट्र ब्याङ्कले एकातिरबाट तान्यो, झन्डै प्लेन इम्ब्यालेन्स भइरहेको छ, अर्को दुइटै चक्का सँगसँगै तान्नुपर्ने भएको छ। त्यो रनवेमा ल्याइसकेपछि अनि टेकअफ गर्ने कुरा आउँछ। त्यो टेकअफ गर्दाखेरि हेडविन्ड के छ भनेर अघि स्वर्णिमजीले सुरुमा भन्नुभयो, विश्वको अर्थतन्त्र कता गइरहेछ, रिसेसनी ट्रेन्ड के छ कि भन्दा त्यो हेडविन्डलाई चाहिँ मैले त्यति ठुलो इस्यु मानेको छैन, त्यति पावरफुल छैन हेडविन्ड। त्यसो हुनाले इन्जिन र चाहिँ पाइलटहरू ठिक हुँदाखेरि हाम्रो अर्थतन्त्रको जहाज त सही गतिमा उड्छ, सही दिशामा पनि उड्छ।
त्यो आश्वस्त चाहिँ म तुल्याउन चाहन्छु। अहिले चाहिँ डेड स्लोमा छौँ हामी। रनवेमा पनि ट्र्याकै छोडिसकेको भनेपछि डेड इन्डमै त्यो जिरो स्पिडमा पुगेको अवस्था हो लगभग। त्यो केले देखाउँछ भन्दाखेरि उत्पादनको गतिले देखाउँछ। उत्पादनको चाहिँ रेट जसलाई हामी आर्थिक वृद्धि भन्छौँ, त्यो बजेटमा 8% भनेको छ, 4 भन्दा माथि 5को बिचमा भयो भने ठुलो कुरा हो भन्छु म। म्यानुफ्याक्चरिङ उद्योगहरू समग्रमा 50% भन्दा कम क्षमतामा चलेका छन्। निर्माणसँग सम्बन्धित त्योभन्दा पनि तल 30-35% एक तिहाई क्षमतामा चलेका छन्। सेवाको माग घट्न थालेको छ। अन्य कतिपय क्षेत्रमा ब्याङ्कमा लगानी योग्य रकम छ तर ब्याजदर अलिक बढी भएकोले हो या लगानी गर्नलाई बिजनेस डिसिजन डिफर गर्नको लागि हो, भर्खर हेरेको अवस्थामा हुनुहुन्छ। हिजो मात्रै सिएनआईको टिमसँग म बसेको थिएँ, उहाँहरूले के भन्नुभयो भने इन्भेस्टमेन्ट प्लान त फ्युचर इन्भेस्टमेन्ट प्लान दुई तिहाईले पर सारिरहेका छन् भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो मलाई। यदि दुई तिहाईले इन्भेस्टमेन्ट प्लान पर सार्दैछन् भने त अब हामी त साँच्चै नै शिथिल अर्थतन्त्रमा आइपुगेको रहेछौँ भन्ने कुराहरू देखिँदैछ। अब यसका राम्रा पाटो के हुन्छन् हेर्दाखेरि एपेरेन्टली राम्रो भन्छ नि, मूल्य अलिकति घट्छ, ब्याजदर घट्छ, सो what. हामीलाई चाहिएको त उत्पादन वृद्धि हो, रोजगारी वृद्धि हो, निर्यात वृद्धि हो। अनि आयात 20%ले घटेर भुक्तानी सन्तुलन भएको छ आज। त्यो आयात के को घटेको छ? 20% भन्दा बढी पुँजी निर्माण गर्ने औद्योगिक कच्चा पदार्थ, मेसिनरी र पुँजीगत सामानको आयात घटेर भएको छ। त्यसको असर उत्पादनमा पर्दैछ, त्यसको असर रोजगारीमा पर्दैछ, त्यसको असर निर्यातमा पर्दैछ। अनि 45 अर्ब रिजर्भ बढ्यो भनेर सन्तुष्टि लिएर, सन्तुष्टि पनि भन्दिनँ म, त्यो तुष्टि लिएर बस्ने काम हामीले गर्नु हुँदैन। हामी रिस्की जोनमा छौँ। किनभने यदि त्यो हाम्रो आयात चाहिँ नर्मल्ली 12-15%ले बढ्ने स्थितिमा जाने हो भने भुक्तानी सन्तुलन फेरि बिग्रिँदैछ। हामी पर्यटनबाट जति पैसा ल्याउँछौँ त्योभन्दा बढी पैसा अहिले हामीले शिक्षा बापत विदेश पठाइराखेका छौँ। यो आर्थिक वर्षमा अहिलेको ट्रेन्ड हेर्ने हो भने करिब 30 अर्ब रुपियाँ हामीले दिइसकेका छौँ 5 महिनाको तथ्याङ्क। त्यो हो भने 1 खर्ब हामी शिक्षा बापत खर्च गर्छौँ। 6 लाख टुरिस्ट आउँदा त्यति पैसा हामीले जम्मा गर्न सकेका छैनौँ। र त्यो 6 लाख भनेको पनि कुनै बेला 12 लाख पर्यटक आएकोको आधा मात्रै हो सन् 2022मा आएको। त्यहाँ पनि पर्यटन क्षेत्रको पनि क्षमता उपयोग 50% मात्रै भयो त्यो हिसाबले। त्यसरी जाने हो भने हाम्रा सम्पूर्ण उत्पादक संरचनाहरूको क्षमता उपयोग बढाउने कुरा गऱ्यो भने थप लगानी नगरी क्षमता उपयोग गर्ने बित्तिकै हामी बढी उत्पादनमा जान सक्छौँ, बढी निर्यातमा जान सक्छौँ, बढी रोजगारी सिर्जना गर्न सक्छौँ। त्यसो भएको हुनाले थप लगानी ल्याउने कुराहरू अलि मध्यमकालीन, अलि दीर्घकालीन कुरा होलान्। अहिले चाहिँ हाम्रा औद्योगिक प्रतिष्ठानहरूको, हाम्रा सेवा सम्बन्धी संस्थाहरूको क्षमता बढाउने कुरामा पहिलो ध्यान दिउँ। ब्याजको कुरा पहिलो नम्बरमा आउँछ।